राइट now तपाईँले यो भिडियो हेर्दै गर्दा अरबौं डलर संसारभरि क्वाइटली मुभ भइरहेको छ, कसैलाई थाहै नदिई, विथआउट एनी ब्याङ्किङ ट्रान्सफर र बिना कुनै कागजी प्रमाण। अमेरिकादेखि दुबई, मुम्बईदेखि न्युयोर्क र काठमाडौँदेखि अफ्रिकाका रिमोट बजारहरूसम्म यी सबैलाई जोड्ने एउटा इन्भिजिबल नेटवर्क कन्टिन्युसली चलिरहेको छ। यहाँ कुनै ब्याङ्क छैन, कुनै अफिसियल सिस्टम छैन, तर पैसा भने बोर्डर पार गरिरहेको छ, कन्ट्री टु कन्ट्री पुगिरहेको छ। No sound, no clear record, but the impact is massive. हो, यसैलाई हुन्डी भनिन्छ र ग्लोबली यसलाई हवाला पनि भनेर चिनिन्छ। अब स्पष्ट रूपमा बुझौँ, हुन्डी भनेको के हो त? सिम्पल भाषामा भन्नुपर्दा यो एउटा इन्फर्मल मनी ट्रान्सफर सिस्टम हो, जहाँ पैसा फिजिकल्ली कहिल्यै बोर्डर पार गर्दैन, तर त्यसको भ्यालु भने तुरुन्तै अर्को देशसम्म पुग्छ। यो सिस्टम पूर्ण रूपमा ट्रस्टमा आधारित हुन्छ, पेपर वर्क वा कुनै अफिसियल सिस्टममा होइन। यहाँ लेजरहरू हिडन हुन्छन्, कम्युनिकेसन कोडेड हुन्छ र ट्रान्जेक्सन अफिसियल सिस्टमभन्दा बाहिर हुन्छ। हुन्डी, हवाला जे भनेर चिनिए तापनि कन्सेप्ट एउटै हो, money moves without actually moving. Okay, हुन्डी एक्चुली कसरी वर्क गर्छ भन्ने कुरा एउटा काल्पनिक एक्जाम्पलबाट बुझौँ। मानौ कोही अमेरिका बस्दै आएको मानिसले नेपालमा भएको उसको घर बेचेर त्यो पैसा अमेरिका ल्याएर घर किन्न चाहन्छ। अब त्यति ठुलो रकम नेपालबाट अमेरिका लग्नलाई त्यति सजिलो छैन, किनकि नेपाल राष्ट्र ब्याङ्कको नियम अनुसार विदेश पैसा पठाउन स्पेसिफिक पर्पोज चाहिन्छ, जस्तै पढाइ, हेल्थ वा एप्रुभ बिजनेस। त्यसका लागि ब्याङ्किङ प्रोसेस मार्फत जानुपर्ने हुन्छ र फीहरू पनि हाई तिर्नुपर्ने हुन्छ। त्यसैले धेरै मानिसहरूले सर्टकट बाटो रोज्छन्, जहाँबाट कम फीमा सजिलै पैसा बाहिर पठाउन सकियोस्। त्यसैले के गर्छन् भन्दा अमेरिकामा बसेको कोही नेपाली व्यक्तिलाई नेपालमा पैसा चाहिएको छ भने उसले आफ्नो नेपालमा घर बेचेको पैसा त्यो व्यक्तिको खातामा हालिदिन्छ र उसले नेपालमा दिएको पैसा बराबरको रकम अमेरिकामा त्यो व्यक्तिबाट लिन्छ। यसरी पैसा फिजिकल्ली देशबाट बाहिर गएको हुँदैन, तर भ्यालु भने एक्सचेन्ज भइसकेको हुन्छ। तर सुन्दा यो कुरा एकदम सिम्पल र सानो जस्तो लाग्छ, जस्तो कि यो सामान्य मनी ट्रान्सफर मेथड हो, तर वास्तविकता भने एकदमै ठुलो र गहिरो छ। यही सिस्टमभित्र हरेक दिन क्वाइटली अरबौं रुपियाँ इलिगल रूपमा सर्कुलेट भइरहेको हुन्छ। एक देशदेखि अर्को देशसम्म लाखौं करोडौं रकम हुन्डी एजेन्टको इन्भिजिबल नेटवर्क मार्फत फ्लो भइरहेको हुन्छन्। अब तपाईँले सोचिरहनु भएको होला, एउटा देशको पैसा अर्को देशमा फिजिकल्ली नपठाई भ्यालु मात्रै कसरी त्यहाँसम्म पुग्छ त, अथवा पैसा कसरी मुभ हुन्छ त, र एजेन्टहरूले हिसाब कसरी मिलाउँछन् त? यसको मेन आधार भनेको इन्टरनल ब्यालेन्सिङ हो। मानौ नेपालबाट कसैले 10 लाख रुपियाँ चाइना पठाउन चाह्यो भने उसले नेपालमा भएको हुन्डी एजेन्टलाई पैसा दिन्छ, अनि त्यसपछि नेपालमा रहेको एजेन्टले चीनमा रहेको पार्टनर एजेन्टलाई खबर गर्छ र चीनमा भएको एजेन्टले त्यहाँ भएको रिसिभरलाई तुरुन्त 10 लाख रुपियाँ बराबरको पैसा दिन्छ। यहाँसम्म आउँदा 10 लाख रुपियाँ नेपालमै रहेको हुन्छ, तर चीनको एजेन्टले आफ्नो ब्यालेन्स मिलाउनको लागि 10 लाख रुपियाँ उधारो जस्तो ब्यालेन्स बनाउँछ। अब के हुन्छ भने उनीहरूले ब्यालेन्स त मिलाउनु पर्यो, अनि ब्याङ्किङ प्रोसेसबाट जान पनि मिल्दैन, अनि त्यसपछि उनीहरूले इन्डाइरेक्ट तरिका अपनाउन थाल्छन्। यहाँबाट ट्रेड बेस्ड मनी लन्ड्रिङ सुरु हुन्छ। उदाहरणका लागि चीनमा रहेको एउटा व्यापारी छ जो यो नेटवर्कसँग जोडिएको छ। उसको एउटा मसिन एक्सपोर्टिङको बिजनेस छ, त्यो व्यापारीको प्रयोग गरिन्छ। अब के गरिन्छ भन्दा नेपालबाट 20 लाख बराबरको मसिन चाइनाको व्यापारीसँग अर्डर प्लेस गरिन्छ। यसले गर्दा नेपालबाट चाइना 20 लाख रुपियाँ पठाउने बाटो खुल्छ, तर त्यो अर्डर फुलफिल गर्न चाइनाबाट जुन मेसिन पठाइन्छ त्यसको वास्तविक मूल्य मात्र 10 लाख रुपियाँ हुन्छ। अब नेपालको एजेन्टले त्यो 20 लाख रुपियाँ अफिसियली ब्याङ्किङ प्रोसेस मार्फत तिर्छ, जहाँ 10 लाख रुपियाँ भने वास्तविक सामानको भुक्तानी हुन्छ र बाँकी 10 लाख भने चाइनाको एजेन्टसँग पुरानो हिसाब मिलाउनको लागि प्रयोग हुन्छ। यसरी व्यापारको नाममा पैसा सेटल गरिन्छ र कागजमा सबै कुरा लिगल जस्तो देखिन्छ। यसै गरी कहिलेकाहीँ उल्टो पनि हुन्छ, अन्डर इन्भोइसिङ गरेर ब्यालेन्सलाई एडजस्ट गरिन्छ। अझ एडभान्स केसहरूमा त एउटै ट्रान्जेक्सनबाट ब्यालेन्स मिलाउनै सकिँदैन। धेरै देश, धेरै एजेन्ट र धेरै ट्रेड डिल मिलाएर एउटा इन्भिजिबल लेजर जस्तो सिस्टम चलाइन्छ, जहाँ कसले कति तिर्नुपर्छ भन्ने रेकर्ड अनअफिसियल रूपमा राखिन्छ। र यो त भयो सिम्पल कारोबारको कुरा, तर यसभित्र भएको डरलाग्दो पक्ष भनेको मनी लन्ड्रिङको हो, जहाँ घुस र तस्करी जस्ता गलत कामबाट आएको पैसा हुन्डीको थ्रुबाट देश बाहिर पठाएर विदेशी व्यापार र व्यवसायमा लगानी गर्ने गर्छन्। त्यसैले विचार गर्नुहोस्, जस्तै तपाईँहरूले जानी नजानी हुन्डी प्रयोग गर्दाखेरि यस्तो इलिगल कामबाट कमाएको कालो धनलाई सेतो बनाउनको लागि मद्दत गरिरहनु भएको हुन सक्छ।